हाई, नमस्ते, छाछेलो। सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने it's me Mamla Gurung and welcome back to my channel साथीहरू। सो आज चाहिँ अब मैले त्यो बिहानै उठेर कामसाम सबै भ्याइसकेँ, गरिसकेँ, नुहाइधुवाइ गरेर चटक्क पनि भइसकेँ। अब खानासाना खाने। अब आज नानीको छुट्टी पनि हो नि त, स्याटरडे। सो यो दिन अब हप्तैभरि स्कुल गएर उसको नि अब मुड अलिक कस्तो भइरहेको हुन्छ, त्यही गरेर आज स्याटरडे चाहिँ उसको नि मुड हल्का रिफ्रेस गरिदिउँ न भनेर चाहिँ। प्लस अब उसको बाबा पनि जाने दिन आइसक्यो नि त, अब धेरै छैन, अब 2-3 दिन छ। त्यही गरेर त्यो हल्का फ्यामिली टाइम पनि स्पेन्ड गरौँ न, नानीलाई पनि यसो रिफ्रेस हुन्छ, फ्यामिली टाइम पनि स्पेन्ड हुन्छ भनेर चाहिँ। अब मौसम पनि आज त्यस्तो धेरै गर्मी पनि छैन, त्यही गरेर त्यो प्लान चाहिँ गरिरहेको छौँ। अब हामी खाना खाएपछि कता जान्छौँ त, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि थाहा हुन्छ तपाईँलाई, होइन? सो हस् त, स्टे ट्युन गाइस। हामी त यहाँनिर यो खानासाना खाएर लुगासुगा लगाएर तयार भयौँ हो। यो चाहिँ मेरो छोरीको के भन्छ, गेट के पो भन्छ, के देखाउने भन्छ नि, त्यो ड्रेस देखाउने। यहाँ टरर यस्तो छ है यसको चाहिँ। कविन जान्छ नि, अब हामी पनि जानुपर्छ। यस्तो छ यसको चाहिँ आजको ड्रेस। नानी, हाई भनिदिनुहोस्। ओके, हुनु भयो। मम्मी चाहिँ घर रुङ्नु हुने अरे आज। ओके छ त। अब मेरो पनि ड्रेस देखाइदिउँ भनेको साथीहरू, अब घडी यहाँ हातमै छ नि। अब मेरो पनि ड्रेस देखाउँ भनेको साथीहरू, अब ड्रेस देखाउनु चाहिँ अलिक मिलेन, किनकि कसैले फोटो खिचिदिनै छैन। मेरो चाहिँ यस्तो छ। गएको हामी ढिलो भयो भनेर हेर्नु न साथीहरू, बाउ छोरी यति टाप कसिसक्यो। कस्तो छ? छोरी मान्छेलाई अलिकति टाइम त लागिहाल्छ नि, होइन र? लुगाहरू लाउँदा ओर्दा, मेकअप गर्दा ओर्दा ढिलो भयो कि ढिलो भयो भन्छ बाउ छोरी। हामी चाहिँ हिँडेको अटो पाउने बित्तिकै। कालु, से हाई। कहाँ जानुभएको नानी? कहाँ जानुभएको? पिङथाङको। फाइनली हामी चाहिँ पुग्न आँट्यौँ साथीहरू। गर्मीले बिजोग, घरदेखि हिँड्दा शीतल थियो। मरे, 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 आइपुग्यौँ है, हामी चाहिँ आइपुग्यौँ। आइपुग्यौँ, गेस गर्नु होला साथीहरू, कहाँ आइपुग्यौँ भनेर चाहिँ तपाईँहरू आफै गेस गर्नुहोस्। टिकटमा लाइन पो छ कि क्या हो नि? हामी चाहिँ ह्याप्पी ल्यान्ड आइपुग्यौँ। साथीहरू, गर्मीले यहाँ बाबा छोरी चाहिँ त्यसमा फोटो खिच्ने अरे। राम्रो रहेछ साथीहरू, तर के गर्नु, गर्मीको बेलामा आएर पो बिजोग बिजोग गर्मीमा। आमामामामा, गर्मीले बिजोग। यतापट्टि छातापट्टि बस्छ त गोविन्द। अब फोटो खिच्दैनौँ कि भिडियो गरिदिउँ कि के गरिदिउँ गरिदिउँ भयो, तर हेर्नुहोस्, आमामामा, दामी रहेछ। भ्यू निकालिदिएको क्या। डेकोरेसन चाहिँ राम्रो साथीहरू, तर गर्मीले बिजोग बिजोग भयो गर्मीले कि। पहिला आउँदा त्यस्तो थिएन कि, अहिले त धेरै राम्रो बनाएको रहेछ पुरा डेकोरेसन्सहरू। ओह, मऱ्यो तर गर्मीले। बाउ छोरी चाहिँ हेर्नु नि त्यहाँनिर हिँडेको। साथीहरू, गर्मीले बिजोग भएर बिजोग, हामीले एकछिन बसेको। हामी ठ्याक्क 12:30मा आइपुगेछौँ हो। अब एकछिन बिसाइवरी मात्रै घुमौँ भनेको, एकछिन शीतल खाऊँ भनेर। बाहिर कस्तो हुँदैछ? यता हेर्नुहोस् त। होइन, झन् मेरो क्यामेरामा अलिक कालो देखिन्छ हौ। एकदम मौसम त शीतल भइदिएको भए चाहिँ घुम्नु चाहिँ राम्रो कि। एरिया चाहिँ एकदमै ठुलो हेर्नु नि साथीहरू, तर आज स्याटरडे भएर पनि होला स्टुडेन्ट्सहरू, मान्छेहरू त कति धेरै भिड छ नि, आउँदैछ, कोही कोही जाँदैछ हो। तर हामी त यो घर जस्तोमा बसिरहेछौँ नसकेर। मौसमले नै एकदम साथ दिएन क्या। घरमा त शीतल थियो, यहाँ आइपुग्दा त घाम लागेर। तर केही बात छैन, अब हामी यहाँदेखि भरे 5-6 बजी मात्रै फर्किने हो।
200 रुपियाँ टिकट रहेछ, टिकट वसुल गर्नु पर्यो नि। आमामामामा गर्मीले। बाबा छोरी चाहिँ हेर्नुहोस् न साथीहरू, हिँडेको चाहिँ हिँडेको छ। मलाई चाहिँ उनीहरूको झोली तुमली सबै बोकाएको छ हो।
डग हाँस। तपाईँ यता जाने?
अँ उता हिँड न सिधै।
लु हिँड्नु ल, हिँड्नु ल।
क्वाक क्वाक गरेको नि माइरो। अँ ल आमामामा बाबा छोरी स्लाइड खेल्ने अरे, पिङ खेल्ने अरे, यस्तो गर्मीमा पनि साथीहरू। घर गएको घर कस्तो दामी सिन क्या। बाबा छोरीको एउटा फोटो निकालिदिनु पर्यो भनेको के सुन्छ र नानीले, टेरे त भन्नु नि। पुरै साथीहरू मिनी जू। अहिले चाहिँ हामी जूमा जाँदैछौँ है। यहाँनिर के के रहेछ जूमा? मङ्की हेरेछ है यार, माइरा त्यो मङ्की हेर्दैछ। खासै के रहेन रहेछ। यता त्यो ऱ्याबिट रहेछ, ऱ्याबिट। माइरु माइरा के खालको केटी हो सुने त भन्नु। ए कबिन त्यसलाई टोक्छ है। कुखुरा कुखुरा, अँ दुम्सी कुखुरा।
आमा कत्रो दुम्सी रहेछ। कुहेर दुम्सी देख्यो महिला? ऊ त्यस्तो हुन्छ।
दुम्सी के हो?
त्यो बगरतिर खान्छ नि, मकै खान्छ नि, यसले दाँतले काटेर त्यो ठुल्ठुलो बोटहरू हुन्छ नि, चटचट छिनाइदिन्छ।
दुम्सी भनेको? राम्रो देखिन्छ नदेखिँदो रहेछ साथीहरू, गनाएर चाहिँ बिहोस।
यो पछाडिको छ नि, यो काँडा पो त।
ए पर्क्युपाइन भन्ने। अँ
अँ
कस्तो दामी देखेको क्या सिन यहाँदेखि। हेर्नुहोस् न यहाँनिर आमामामामा फुलहरू फुलेर कस्तो राम्रो देखेको। ग्रुप अब फ्यामिली फोटो खिच्ने चाहिँ मान्छे नै रहेनछ साथीहरू। बाबा छोरी झुला खेल्दै
मजा आयो।
मजा आयो माइरु। बिस्तारै गरेको अब अगाडि घोप्टिन्छ नि फेरि नानी।
समाउनु है डर ल। खै
हजुर कहाँ टाइगर देख्यो फेरि? म कबिन जोले नगर है, मलाई डर लाग्यो। ए अँ रहेछ ऊ पर टाइगर। आँखा पो तेज रहेछ त, यहाँ रहेछ नि त टाइगर। बाबा छोरी झुला खेल्दैछ साथीहरू। मलाई अलिक पर जाऊ भन्छ, हेर्नु न मेरो लागि त स्पेसै छैन। उही उही गर्दै उनीहरू मात्रै रमाइराखेको छ। मजा आयो माइरा? माइरा मजा आयो? कतिको मजा आयो? गर्मी भएर हामी त्यो पिङ खेल्दा खेल्दा साथीहरू गर्मी भएर यता माथितिर आएको छौँ। हेर्नु न यहाँनिर शीतल वातावरणमा। ओ लास्टै गर्मी क्या, एकछिन त झन्डै मऱ्यो गर्मीले नै म त।
कहाँ छ?
त्यसले चाहिँ देख्दो रहेछ फेरि, खै के र के देख्छ साथीहरू, घरि डमरू भन्छ घरि के भन्छ। यहाँ फोटोसोटो खिचेर एकछिन रेस्ट गरेर हिँडेको साथीहरू। कत्रो ठुलो एरिया क्या, एरिया चाहिँ कति ठुलो, तर घुम्नु पो हामी सक्छौँ कि सक्दैनौँ जस्तो फिल हुन थालिसक्यो मलाई त। कमै मेरो माइराले त्यहाँ जसको बाबालाई चाहिँ पक्क लगाएर आएछ। यतिको त तर गर्नु पऱ्यो नि होइन, कहिले काहीँ त भेट हुन्छ उनीहरू। वाउ कस्तो दामी देखेको। त्यहाँ बस्छ नि कबिन, फोटो खिचिदिन्छु म। के उनीहरूलाई त भनेको भनेको गर्नुपर्छ क्या साथीहरू, फोटो खिचिदिन्छु यता उभ बस भनेर। बाउ छोरी त घुम्न आएको हो कि फिलिली हिँड्नु आएको कुनि। कस्तो राम्रो देखिरहेछ सिन चाहिँ, एफएल टावर सोफी डाँडाको। गर्मीले रातै पिरो हुँदै हिँडिरहेछौँ साथीहरू हामी चाहिँ, रातै पिरो, म त रातै पिरो भइसकिसकेँ। यहाँ त अलिकति भिड रहेछ यो एरिया चाहिँ, फोटोहरू पुरा खिचिरहेको छ भिड। बाउ छोरी चाहिँ हेर्नु न त्यहाँ बाल मतलब छैन उनीहरूलाई, टुई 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 हिँडेछ हिँडेछ। यता चाहिँ निकै फोटो सोटो खिच्नेको भिड रहेछ, केटाकेटी रमाइलो गरिरहेछ। शनिबार भएर सबैजना घुम्नु आएर रमाइलो। स्कुलको साथी कति वर्ष पछाडि भेटेर गफ गर्नु थालेको, उनीहरू दुईजना त मलाई छोड्यो। हेर्नु न यहाँनिर, ए के हेर्नु मन लाग्छ उनीहरूलाई त, अचम्म लाग्छ मलाई ट्रेन हेरेको अरे। त्यसोहरू नदेखाऊ है कबिनाले खेल्छु भन्छ, अहिले हुरुक्क वाक्क लाउँछ।
साथीहरू, मेरो अन्ना त हेर्नु नसक्नु भइरहेछ गर्मीले, रातै पिरै। फ्यामिलीसँगै हिँडौँ न हौ, फ्यामिलीसँगै हिँडौँ न हौ, फ्यामिली आएको होइन माइरा? माइरो स्विमिङ पनि रहेछ साथीहरू, स्विमिङ रमाइलो रहेछ यता पनि। हाम्रो स्विमिङ गर्छु भनेर केही छैन है। माइरा यता हेर्नुहोस् त, ए भगवान्, मेरो छोरी स्विमिङ भनेर हेर्नु नि त्यहाँनिर बिजोग भइसक्यो स्विमिङ खेल्ने भनेर आना लुगा लिएर आएको छ। केटाकेटीहरूको त रमाइलो रहेछ हौ, ठाउँ चाहिँ रमाइलो, भिड एकदम भिडभाड। यहाँ उकालो जाँदैछौँ सबै, त्यहाँ माथिदेखिको सबै भ्यू देखिन्छ देखिहाल्ने। भ्यू हेर्नुको लागि जाँदैछौँ यस्तो माथि चढेर। माथिदेखिको टावरदेखिको हेर्नुहोस् न साथीहरू भ्यू कस्तो दामी भ्यू क्या, भ्यू चाहिँ दामी। पर स्विमिङको स्विमिङ एरिया, त्यो स्विमिङमा चाहिँ मेरो छोरी खेल्छु भनेर स्विमिङ एरिया, कत्रो एरिया क्या, आमामामामा। बाबा छोरी जेब्रा निकाल्दै बस्दै पालै पिलो। त्यो कालो कालो देखिँदो रहेछ तर ठिकै छैन आमामामा, शीतल भयो यहाँ चाहिँ। मेरो माइराको चाहिँ ध्यान चाहिँ खालि खेल्नुमै छ।
लु जाउँ।
भर्खर आएको छ, एकछिन पर्ख न हौ।
यो नानीलाई खेलाउन आएको।
कस्तो राम्रो सिन चाहिँ, हावा कति मजाले आएको यहाँ माथि। अलिकति खेल्छ अरे साथीहरू, फोटो भिडियो स्टप गरिदिनु पर्ने रे, के गर्नु, मसँग के उपाय नै छैन अब। उनीहरूको पछि पछि हिँड्नु बाहेक के उपाय नै छैन साथीहरू। ए घुम्नु आएको हो कि भरिया भएको हो मलाई नै थाहा छैन। खेल्ने रे साथीहरू, स्लाइड नखेलिकन नसक्ने रे, स्लाइड खेल्ने रे। स्लाइड खेल्नु बाबा छोरी। बाफ्रे यस्तो घाममा यो स्लाइड पनि। एकछिन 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 म आउनेछु फेरि। यस आमामा, यिनीहरूले मलाई दुःख दिएको देखेर नि। एकछिन पर्ख है, नानीलाई काखमा लिएर आउन, काखमा ल्याउन, काखमा तातो छ नि। ए छैन, कबिन काखमा राखेर ल्याउन, मलाई डर लाग्यो। नानी कबिनसँग काखमा बसेर आऊ। बाबालाई नै डर लागेको जस्तो देख्दैछु म।
यो त अप्ठ्यारो न अप्ठ्यारो।
बिस्तारै है नानी, ल। ए खुट्टा खुट्टा, नानीको खुट्टा, नानीको खुट्टा सिधा राख न कबिन, खुट्टा सिधा नानी। कति कराउनु परेको नि भगवान्। ए खुट्टा, ए खुट्टा नि भगवान्, कस्तो भयो?
चाक पोलेर नआउनु।
बाउको चाक पोलेर छोरीलाई के भन्छ छैन। जाऊ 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 जाऊ, फेरि जाऊ। अयो मऱ्यो साथीहरू म त।
यसलाई पक्र एकचोटि छोडिदिन्छु एक्लै।
ल ल यता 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 यता, यहाँ ब्लूमा बिस्तारै आऊ है, बिस्तारै। ए लु पक्रिदिनुहुन्छ अरे लु नानी, ह्यान्ड्स ह्यान्ड्स यता अगाडि राख, ह्यान्ड्स अगाडि यस्तोमा। छाताको डेकोरेसन्स यता हेर त कबिन, माइरु माइरु यता हेर्नुहोस् त, वा कति राम्रो देखेको नि। अनि यो खेलौँ भनेको साथीहरू, नानी डराएर मान्दै मान्दैन। कबिन खेल्ने हामी पनि? कबिन
के डर छ नि त।
खेलौँ न हामी।
आमामा, के कस्तो मजा आइरहेछ। यो मान्छे बेहोस भएको अवस्था डरले।
अँ।
ऊ माथिको ब्लू कलरको अङ्कल। डक्टरलाई बोलाउनुपर्छ माइरा, बेहोस हुनुभएछ अङ्कल त डरले। कबिन माइरा नि त्यस्तै डराएर फेरि खेल्ने कि नखेल्ने? डरले हेर न। मरे म त आँसु दिएर।
डर किन खेल्ने नि फेरि।
ओ यो अङ्कल चाहिँ डराउनु भएको थियो ब्लू कलरको लगाउने त्यो पछाडिको। झन्डै बिहोसै भयो साथीहरू। खेल्नुको लागि ट्रेन पनि रहेछ साथीहरू, यता ट्रेन बच्चाहरूको लागि। वाउ ट्रेन। सानोहरूको लागि मात्रै रहेछ। माइरा खेल्नु ने? ऊ त केही नखेल्ने डरायो। अनि यहाँनिर एरोप्लेन पनि भर्खर ल्यान्ड भएको रहेछ कि। ल्यान्ड भएको एरोप्लेनमा जाँदैछौँ है हामी त्यो हेर्नुको लागि। के हेर्नु हुने रे माइरा? एरोप्लेन। बाबा छोरी पनि तम्सेर हिँडिरहेछ एरोप्लेन हेर्नुको लागि। लु कस्तो हुँदो रहेछ एरोप्लेन, हामी पनि गएर हेरिदिउँ न त। जाँदैछौँ है साथीहरू हामी त्यो एरोप्लेन। है हिँड्दा हिँड्दा।
देख्यो?
है गर्मीले हत्तो साथीहरू, घाम नलागेको भए त ठिकै हुन्थ्यो, गर्मीले यति बिजोग भइदियो। जिपलाइन
ले ऊ मान्छे पनि उडेर गयो यहाँ। यो त लाटा चाहिँ कहाँ पो हेऱ्यो लाटा।
अन्डा खाँदै बस्दै बाउ छोरी चाहिँ। माछा साथीहरू, माछा एउटा दुइटा मात्रै देखिन्छ।
ल आजको हाम्रो घुमाइ चाहिँ ह्याप्पील्यान्ड आमा छोरी त्यहाँनिर उसको मजा लिँदै छोरी यहाँ बोर्डिङ गर्ने भन्दैछ।
देख्यो? त्यसलाई हाई गरिदेऊ न। चकचक हेर्नु न साथीहरू, केटाकेटीको चकचक। छैन बेबी सार्क आउँदैन, अहिले आउँदैन, बेबी सार्क भरे आउँछ। ओह बेबी सार्क भरे आउँछ क्या माइरा? यस्तो भइरहेछ साथीहरू, जिप लाइन कुदेको कुदेको छ जिप लाइन। हेर्नु न जिप। फोटो खिचिदिउँ भनेको के केटाकेटीले फोटो खिच्नु दिए त मरिजाउँ साथीहरू। यस्ता छ नि बाउ छोरी फोटो खिच्ने भन्दा मक्खै छैन छोरी, यस्तो लड्छ होला हौ। फोटो खिच्नु दिँदैन। यहाँ हामीले एउटा कुरा के के देख्यौँ भने हर्स घोडा बाँध्ने तबेला अरे। अनि यहाँ घोडा बाँध्ने तबेलामा चाहिँ के रहेछ भने रहेछ क्या, डियर रहेछ, डियर बसिरहेको रहेछ गर्मीमा घाँस खाँदै साथीहरू दुइटा चाहिँ। अब यहाँनिर अर्को वाटर पार्कतिर लाग्यौँ साथीहरू। शनिबार भएर होला एकदमै भिड। ताजमहल बाबा छोरी। वाउ साथीहरू ताजमहल यहाँ अर्कै रमाइलो रहेछ क्या फेरि। ताजमहल वाटर फाउन्टेन, यता पनि फाउन्टेन हेर्नु। यहाँनिर नानीले फोटो खिच्नु नदिएर घाम भएर त्यस्तै हो साथीहरू। घुम्नु चाहिँ आउनु तर नानीहरू बिनै आउनु पर्ने रहेछ। हाम्रो चाहिँ फोटो खिच्नै मान्दैन। अब हेर्नु नि त्यहाँ फोटो खिच्न नमानेपछि के गर्नु? भित्र गयो लड्छ है।
रहेछ नि। राम्रो ठाउँ साथीहरू, हेर्नु न यहाँनिर कस्तो राम्रो देखेको बाबा छोरीलाई। फोटो खिच्न मान्दैन, अब के गर्नु साथीहरू, भिडियो बनाउँदै बस्नु त होला नि। यहाँनिर अब फेरि यो खेल्ने भनेर यहाँ पार्क रहेछ। फ्रीमा चाहिँ केही नपाउँदो रहेछ यहाँभित्र। बाहिर टिकट 200 रुपियाँ, यहाँभित्रको टिकट 150 रुपियाँ। जे खेले पनि पैसा मात्रै। अब खेल्ने भनेपछि रहर लागेपछि त दिनु पर्यो। एकछिन खेल न माइला, त्यही खेल एकछिन। के गर्नु साथीहरू, छोराछोरीको रहरको लागि अब गर्नै पर्यो। फेरि एकछिन खेलेर हुन्थेन, कुदेको कुदेको छैन हौ। पिङ खेल्ने रे साथीहरू, फेरि पिङ। बिस्तारै गर है कबिन, लड्छ होला। बिस्तारै बिस्तारै। हत्तु हैरान गर्मी रहेछ टिन। बत्ती पनि गयो जस्तो छ, लाइनै गयो जस्तो छ। मात्रै पिङ खेलेर भएर साथीहरू, उइ सबै चाहिने अरे। आफै खेल्छ अरे आफै। भगवान्, छुच्चो हेर्नु नि त, छुच्चो आफै खेल्ने रे। ऊ आफै खेल्ने रे। ए लड्छ हौ। र फेरि घोडा खेल्नुको लागि टाइट पक्र माइलो, टाइट। पैसा चाहिँ हुनुपर्छ साथीहरू, केही नै चाहिँ पाउँदैन र सबै कुरा पाउँछ नि हौ। पैसा चाहिँ हुनुपर्छ, जो पनि पाइन्छ। त्यो टाइट पक्रिनुहोस् यसरी टाइट। अब उनीहरूको खुसीको लागि नै त हो होइन। हेर हेर, आमामामामा, त आफू घुम्नु आएको हो कि नानीहरू खेलाउनु आएको हो? गेम पनि रहेछ नि त अगाडि हो। ए छुकछुकु छुकछुकु, पैसा वसुल्नु त पऱ्यो नि हौ साथीहरू, पैसा वसुल। बाहिर टाइट पक्र, अगाडि हेर। वाउ। वाउ। कबिन, पछाडिदेखि ठेल्नुपर्छ। ए हो, आफै पो रहेछ, लड्छ है। कति जान्ने हो मेरो छोरी त साथीहरू। हो नि त, थाहा पनि रहेछ उसलाई यसरी खेल्नुपर्छ भनेर। रमाइलो चाहिँ रमाइलो, पैसा तिरे अनुसारको, तर के गर्नु साथीहरू, आफू पनि हिँडेको होइन गर्नुपर्ने। आफै जान्दैछ। आजभोलिको केटाकेटीहरू जो सबै थाहा हुने क्या उनीहरूलाई। कति छिटो हिँडेको हेर्नु न त्यहाँ। यसरी छोडिदिनुपर्छ क्या, अनि मात्रै हुन्छ, बोकेर त कहाँ हुन्छ। हर्स खेल्नु हुने, हर्स बल। जम्प गर, जम्प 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 गर्नु, जम्प। ला। चढ्ने प्र्याक्टिस हुँदैछ, माउन्टेन क्लाइम्ब गर्नुको लागि उसको बाबाले सिकाउँदैछ उसलाई हो। आयो, यो कान खानेले चाहिँ कानै खायो। हो हो माइरा, यस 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 माइरा यस। खेल्ने बाउ बिहोस भएको अवस्था साथीहरू यहाँ। आयो। ए। ड्राइभरको हात त हेर्नुहोस् न त्यहाँनिर पुरै बटारिरहेको छ। ड्राइभरले हात बटारेर सक्यो बाइकमा।
खुसी भइहाल्यो नि यति खेले पछाडि त्यो साथीभाइहरू, यस्तो यस्तो केटाकेटीहरू। गलेर थकित भएर बसेको है साथीहरू हामी। आमा, मजा बस न अलिकति। टाउको दुखिसक्यो साथीहरू, टाउको दुखिसक्यो। उसलाई कालो देखिनुको पिर हेर्नु न मलाई, मेरो अनुहार बिग्रेर घामले। के रहेछ माइला त्यहाँनिर? पैसा रहेछ। ए हो, लु, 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 लु। कति साह्रो नापेको छ भने नि साथीहरू, ऊ आफ्नो मर्जीले घुम्नै पाइँदैन। ऊ एउटै ठाउँमा तिनचोटिसम्म घुमाएको छ फनफनी। म त के भन्नु र अब, न फोटो खिच्छ न भिडियो बनाउनु दिन्छ, केही गर्नु दिँदैन क्या। घर जाने साथीहरू, 3:30 भइसक्यो, 4 बज्नु आँट्यो। अब त हामी घर जाने। आजको घामले होइन, हामी आमा र बाउ चाहिँ डढेर यस्तो भएको छौँ, नानीको चाहिँ हालत त्यस्तो छ।
हाँस गोठला जस्तो छ त। हाँस गोठला।
हेर न, आमा, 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 यो त हो होला हौ। यो चाहिँ यहाँको साथी, यहाँको त्यो कर्मचारी हो है, यो चाहिँ हाँस गोठाला हो तिम्रो छोरी। खुसी भएर के छैन साथीहरू। वाउ, माछाहरू हेर्नु न। माइला, फिस कस्तो रहेछ? यता हेरिदिनुहोस् त मलाई। फिस कस्तो रहेछ, फिस? अँ, लड्छ है। लु खेल न, त्यहाँ त्यो छुनु हुँदैन है, छुनु हुँदैन नि, छि हो नि, पानी छि छ। ऊ बनाएर त को आउनेछ? कुदा, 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 आमा, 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 आमा। बाउ छोरी, आमा, आमा, आमा। धेरै पछाडि भेटेको जत्तिकै गऱ्यो हौ साथीहरू। बाबा छोरीको नक्कल। यता कबिन यतादेखि जाने हो, अब बाहिर एक्जिट यतादेखि हो। उता बाहिर ऊ हेर डाइनोसर भित्तामा। फर्केको, फर्केको साथीहरू, फर्केको। अब त्यो लास्ट चाहिँ बिहान कति 12 बजी आइपुगेको, 4 बजिसक्यो। आनन्द रहेछ क्या। फर्केको। के गर्नु साथीहरू, यस्तै छ। यतापट्टि चाहिँ साह्रै राम्रो रहेछ क्या। कस्तो कस्तो कपाल छोडेर भिडियो बनाउँछु, फोटो खिच्छु भनेर आएको, के गर्नु, दुईजनाहरूले गरिदिइहाल्यो। यतापट्टि चाहिँ यस्तो रहेछ साथीहरू, स्टलहरू भित्रै पनि थियो, के भन्छ, चटपटेहरूको स्टल त। हामी त भित्र चटपटेहरू खायौँ। बाहिर पनि स्टल रहेछ यसरी राखेको। फ्लावर हाउस पनि रहेछ साथीहरू सानोबाट। मेरो मम्मी आउनु भएको भए त फिक्स यहाँनिर पसेर हेरेर हिँड्नुहुन्थ्यो होला। हेरेर मात्रै होइन, किनेर हिँड्नुहुन्थ्यो। क्याब यहीँभित्र छ। ह्याप्पी ल्यान्ड पार्क एकदमै महँगो साथीहरू, तर स्टलहरू, होटलहरू त्यो रहेछ नै टन्नै। अब यहाँ अटो रिक्सामा जानुपर्ने, अटो कसको टर्न हो? फर्केको अब हामी चाहिँ, हाम्रो ह्याप्पी स्याटरडे भयो आज चाहिँ। स्याटरडे पनि ह्याप्पी ह्याप्पी। यताको चाहिँ कस्तो राम्रो घर रहेछ, चिटिक्क परेको। हाम्रो किराँत चोक पर बस पार्क छेउ। हजुर। गलेर हत्तु हैरान। यसरी जिन्दगीमा पहिलोचोटि गाडीको पछाडि बसेर आएको साथीहरू।
कसैलाई चाहिँ रमाइलो, कसैलाई चाहिँ। फाइनली हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। प्रवीण गुरुङ चाहिँ त्यस्तो हालतमा छ, नानी सुतेर। ओह, यस्तो भएर आइपुग्यौँ हेर त, आमाम, बिहान नुहाएर गएको। आइपुग्यौँ नि, चाबी खोलिदिनुहोस् न छिटो, नानी सुतेर यहाँनिर। उसको बाबा गलेर हत्तु भयो होला आज दिनभरि। घर आइपुग्यौँ फाइनली। टाउको दुख्यो, मिठो चिया खानु पाए त हुन्थ्यो, चिया र म चाहिँ जानु सक्ने स्थितिमा छुइनँ। साथीहरू, म चाहिँ घरमा आएर ड्रेस पनि चेन्ज गरेर हातमुख सबै धोइसकेँ होइन। यता मेरो मम्मीले ठक्क चिया ल्याइदिनु भएको छ, अब चिया सिया खाने। हस् त, आजको भिडियो चाहिँ यति नै। Thank you for watching my video. मलाई यसरी नै साथ सपोर्ट गर्दै जानु होला भन्ने आश गर्दछु होइन। ओके, बाई त, take care all of you.